प्रतिपक्षी दलहरूको मागलाई बेवास्ता गर्दै सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलाइ गर्दै विभिन्न अध्यादेशहरू ल्यायो। सरकारले ल्याएका अध्यादेशहरूमध्ये भूमि अध्यादेश विवादित मात्रै बनेन, अध्ययनका लागि भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले 2 दिन रोकेपछि भूमि अध्यादेशलाई आशंकाको दृष्टिले समेत हेरियो। सरकारले अध्यादेश जारी गरे लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी सहितका 7 प्रतिपक्षी दलहरूलाई एकजुट गराए। संसद छलेर अध्यादेश ल्याइएको भन्दै उनले सरकारको कदमलाई निरङ्कुश प्रवृत्तिको संज्ञा दिँदै संविधानको मर्म तथा भावनामाथि प्रहार र संसदीय प्रणालीको उपहास भएको जिकिर गरे। प्रतिपक्षी दलहरूले विशेष अधिवेशन बोलाउने भनेपछि मात्रै सरकारले बाध्य भएर संसद बैठक बोलाएको बिहिबार सुर्खेत पुगेका माओवादीका अध्यक्ष प्रचण्डले प्रतिक्रिया दिए। सरकारले माघ 18 गते बोलाएको संसद अधिवेशनमा सरकारका गलत कामप्रति निर्मम रूपमा प्रस्तुत हुने पनि प्रचण्डको भनाइ छ।
हामीले विपक्षीहरूको तर्फबाट केही दिन अगाडि एउटा संयुक्त वक्तव्य जारी गरेको तपाईहरुले थाहा पाइसक्नु भएकै छ। किनभने सरकारले सदन चाहिँ आह्वान गर्नुभन्दा अध्यादेशमै बढी जोड गरेपछि हामीले विपक्षीहरूको तर्फबाट अविलम्ब चाहिँ सदन बोलाइएन भने हामी चाहिँ विशेष अधिवेशन माग गर्छौँ भनेर पनि त्यो वक्तव्यमा भनिएको थियो। कतिपय मिडियाले लेखेको पनि मैले देखेँ, त्यहाँ विशेष अधिवेशन बोलाउने तागत कहाँ छ र विपक्षीसँग भने जस्तो पनि सुनियो। त हामीसँग पुरै तागत छ। विशेष अधिवेशन बोलाउनको लागि 25% चाहिने हो, त्योभन्दा धेरै बढी सङ्ख्या हामीसँग छ। त्यसकारण हामीले विशेष अधिवेशन बोलाउने भनेर चाहिँ भनेपछि मात्रै बल्ल सरकारले 18 गते अधिवेशन बोलाएको छ।
ओली नेतृत्वको सरकारले भ्रष्टाचारी र आफ्ना मान्छे बचाउने मात्रै काम गरेको आक्रोश प्रचण्डले पोखे। सरकारले राम्रा काम गर्ने संस्था र व्यक्तिलाई देखि नसहेको पनि आरोप लगाए। सरकारले हालसम्म गरेका यी सबै कामहरूको समीक्षा आगामी संसद बैठकमा गर्ने बताएका छन्।
र मैले चाहिँ सदनमा विश्वासको मत अन्तिम पटक माग्दै गर्दा जे कुरा जनताको अगाडि भनेको थिएँ, यो सरकार किन बदल्नु परेको थियो, यसको मुख्य कारण के हो र यो सरकारले गर्नेवाला के छ त आउनेवाला सरकार गठबन्धनले भन्ने कुरा पनि मैले जे इन्डिकेट गरेको थिएँ, मलाई लाग्छ सबै कुरा भन्नुहुन्छ भने हुबहु अक्षरशः सरकारले त्यही लागू गरेको छ। भ्रष्टाचारीलाई बचाउने, आफ्ना मान्छेलाई बचाउने, राम्रो काम भएका संस्थाहरूमाथि आक्रमण गर्ने, राम्रो काम गर्ने कर्मचारीमाथि आक्रमण गर्ने, यी सबै काम भएकै छन्। अब यो सबैको समीक्षा पनि मैले अब आउने अधिवेशनमा गर्नेवाला नै छु विपक्षीको नेताको हैसियतले।
सरकारको आयुको विषयमा पनि प्रचण्डले प्रतिक्रिया दिएका छन्। संविधान र जनताको भावना विपरीत एमाले र कंग्रेस मिलेर सरकार बनेको प्रचण्डको दाबी छ। त्यसैले पनि सरकारको आयु धेरै नभएको उनको तर्क छ। आफ्ना पछिल्ला अभिव्यक्तिहरूमा सरकार चाँडै ढल्दैछ भन्न नछुटाउने प्रचण्डले सरकार ढाल्ने प्रक्रियामा भने आफू नरहेको र सरकारमा जाने कुनै रुचि नभएको भन्न छुटाएनन्। अध्यादेशको बचाउमा सत्तापक्ष। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गुणस्तरीय सेवा प्रवाह र सुशासनमा उल्लेख्य प्रगति गर्नका लागि अध्यादेश ल्याइएको भन्दै अध्यादेशको बचाउ गरेका छन्। बिहिबार काठमाडौँमा राष्ट्रिय वाणिज्य बैंकको 60औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै समयको अभाव र काम गर्नै पर्ने दबावका कारण अध्यादेश ल्याइएको उनले बताए। सरकारका रूपमा दिन गनेर बस्ने होइन, परिणाममुखी ढङ्गले काम गर्न चाहन्छ भन्ने कुरा सरकारका पछिल्ला काम कारबाही र निर्णयहरूले जनाइरहेको पनि अर्थमन्त्री पौडेलले दावी गरे। सरकारले 29वटा ऐनहरूमा अध्यादेशका माध्यमबाट संशोधन गरेको र ती अध्यादेशहरू सदन सुरु भएको पहिलो दिन नै सदन समक्ष प्रस्तुत गरेर अनुमोदित गर्ने पनि उनले बताए।
सरकार सरकारका रूपमा दिन गनेर बस्ने होइन, परिणाममुखी ढङ्गले काम गर्न चाहन्छ भन्ने कुरा सरकारका पछिल्ला काम कारवाही र निर्णयहरूले पनि त्यो जनाइरहेको छ। म यहाँहरूका सामनेमा बताउन चाहन्छु, हामीले यसबीचमा 29वटा ऐनहरूमा संशोधन गरेको अध्यादेशका माध्यमबाट संशोधन गरेका छौँ र ती अध्यादेशहरू सदन सुरु भएको पहिलो दिन नै सदन समक्ष प्रस्तुत हुँदैछन् र 60 दिनभित्र ती अध्यादेशहरू संसदबाट अनुमोदित हुनेछन् वा प्रतिस्थापन विधेयकका माध्यमबाट ती अध्यादेशहरू अनुमोदित हुनेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ।
अध्यादेशबाट सरकारले गुणस्तरीय सेवा प्रवाह र सुशासनमा उल्लेख्य प्रगति गर्न चाहेको अर्थमन्त्री पौडेलको तर्क छ।
आन्तरिक र बाह्य लगानी अभिवृद्धि गर्ने, उत्पादन उत्पादकत्व वृद्धि गर्न पनि अध्यादेश ल्याइएको उनले बताए। न्यूज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको सहयोगमा ब्युरो रिपोर्ट।